आर्थिक वृद्धि उत्साहजनक देखिए पनि राष्ट्रिय अर्थतन्त्रको सबैभन्दा ठूलो समस्या व्यापार घाटा बनेको छ। आन्तरिक उत्पादन बढाउने र व्यापार सन्तुलन कायम गर्ने सरकारी नीतिका बावजुद निर्यात अपेक्षा अनुसार बढ्न सकेको छैन। आयात अनियन्त्रित रूपमा बढ्दा व्यापार घाटा भयावह रूपमा बढिरहेको छ। गत वर्षको तुलनामा यो वर्ष व्यापार घाटा 1 खर्ब 84 अर्बले बढेको छ।
म यति बेला त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा छु। यहाँ पछाडि देखेका यी सबै सामानहरू विदेशबाट आयात गरेका हुन्। यहाँबाट निर्यात हुने सामानको तुलनामा यी आयातित वस्तुको परिमाण निकै ठुलो छ। यो वर्षको वैशाख महिनासम्ममा विदेशबाट 11 खर्ब 78 अर्ब बराबरको सामान आयात भएको छ, जुन गत वर्षको तुलनामा 20%ले बढी हो। आयातको तुलनामा निर्यात बढ्न सकेको छैन। ठुलो मात्रामा खपत हुने पेट्रोलियम पदार्थ र विद्युतीय उपकरणको सामानको आयात भने ह्वात्तै बढेको छ, जसका कारण गत वर्ष 9 खर्ब 15 अर्ब रहेको व्यापार घाटा यो वर्ष चुलिएर 10 खर्ब 79 अर्ब पुगिसकेको छ। विदेशबाट आयात हुने सवारी साधन, विद्युतीय सामग्री र स्टिल तथा फलामको आयात पनि ह्वात्तै बढेको छ।
भोल्युम नै 20%ले बढाएको छ हैन। व्यापारको भोल्युम बढ्ने भनेको त अब कन्जप्सन बढेर अथवा केही चिज हामीले बढी उपयोग गरौँ, त्यो बाहिर पनि पठायौँ, त्यो व्यापारको भोल्युम बढे अनुसार अब इम्पोर्टको रेसियो एक्सपोर्टको रेसियो उस्तै उस्तै छ हैन। तर ग्रोथ रेट उस्तै भए पनि अब ठुलो चिजको ग्रोथ रेट त्यति नै भयो भने बढी भेल्यु त हुने भयो।
यो वर्षको 10 महिनामा आयातित भएको सामानको परिमाण हेर्ने हो भने भारतबाट मात्रै 64.1% सामान आयात भएको छ। त्यस्तै चीनबाट 14.4 र अन्य मुलुकबाट 16.9% आयात भएको छ। कुल निर्यातमा भारतमा 64.1% निर्यात भएको छ भने अमेरिकामा 11.3% निर्यात भएको देखिन्छ। यो वर्ष सबैभन्दा बढी निर्यात भएका वस्तुहरूको सूचीमा कार्पेट, चिया, कफी र अलैँची पर्दछन्। निर्यातलाई प्रवर्धन गर्ने भन्दै सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत निर्यात जन्य वस्तुमा 5% नगद अनुदान दिने व्यवस्था गर्यो, तर त्यो खास प्रभावकारी हुन सकेको छैन। गत वर्षको तुलनामा निर्यात 22 अर्बले बढेर 88 अर्ब पुगेको छ। आयात भने 1 खर्ब 96 अर्ब रुपियाँले बढेको भन्सार विभागको तथ्याङ्क छ।
गत वर्षको तुलनामा व्यापार घाटा बढेको छ। आयात चाहिँ धेरै मात्रामा बढेको छ निर्यातभन्दा। त्यसैले खास गरिकन अहिले निर्यातको पेसलाई अगाडि बढाएर लैजानु पर्ने र आयातको पेसलाई, आयातको गतिलाई चाहिँ कम बनाएर चाहिँ लैजानु पर्ने जरुरत हो। त्यतातिर चाहिँ खासै सफलता मिलेको जस्तो देखिँदैन, किनभने यो 10 महिनाको 9-10 महिनाको व्यापारको तथ्याङ्कले पनि त्यो कुरालाई चाहिँ पुष्टि गर्दैन।
आयात र निर्यात बीचको खाडल झनपछि झन बढ्दै गएको छ। यसलाई कम गर्नको लागि सरकारले उत्पादनमूलक उद्योगको स्थापनामा ध्यान दिनुपर्ने हो, तर सरकारको ध्यान त्यहाँ पुग्न सकेको छैन। सरकारले वितरणमुखी बजेट बनाएको छ भने उत्पादनमूलक उद्योगमा ध्यान दिन सकेको छैन। यसले गर्दा आगामी वर्ष यो व्यापार घाटा झनै बढेर जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।